नमस्कार, तपाईँ हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
आज पेदुङमा हिल तृणमूलको साधारण सभा सम्पन्न। शहीद मंगलसिंह राजपूतकी पत्नी मन्जु राजपूत लगायत अन्य दलका 30 भन्दा अधिक समर्थकहरू तृणमूलमा सामेल। गौतम देवको बयान अनुसार राज्य सरकारले जीटीएमाथि हस्तक्षेप गरेको प्रमाण भएको गोरानिमो अध्यक्ष दावा पाख्रिनको भनाई। अनि विश्व हिन्दू परिषदले पनि जनायो बस्दिन म यहाँ नाटकको विरोध।
हिल तृणमूलको साधारण सभा आज पेदुङमा सम्पन्न भएको छ भने मंगलसिंह राजपूतकी पत्नी लगायत अन्य विभिन्न दलका समर्थकहरू तृणमूलमा सामेल भएका छन्। हिल तृणमूलको वार्षिक साधारण सभा आज पेदुङ हाट बजार परिसरमा सम्पन्न भएको छ। कार्यक्रममा विशेष रूपले हिल तृणमूल अध्यक्ष राजेन मुखिया लगायत अन्य तृणमूल प्रतिनिधिहरू छेवाङ भोटिया, छिरिङ शेर्पा, केएन सुब्बा, बिनी शर्मा, शान्ता छेत्री, शारदा सुब्बा साथै पासाङ तामाङको पनि विशेष उपस्थिति रहेको थियो। कार्यक्रमलाई उपस्थित प्रतिनिधिहरूले सम्बोधन गरेका थिए। सम्बोधनको क्रममा प्राय वक्ताहरूले नै मोर्चामाथि वर्षन्दै हाल मोर्चाले फेरि सुरु गर्ने भएको गोर्खाल्यान्ड आन्दोलन केवल जनतालाई दिग्भ्रमित पार्ने षड्यन्त्र रहेको बताए। सरकारले दिएको जीटीए नै मोर्चाले चलाउन नसकिरहेको बताउँदै यदि मोर्चाले साँच्चै गोर्खाल्यान्डको निम्ति आन्दोलन गर्ने हो भने पहिले जीटीए त्याग्नु पर्ने बताए।
तपाईँ र हामीलाई फेरि भावनामा बगाएर आन्दोलन गर्ने, हतियार उठाउने भन्ने जुन प्रकारको एउटा घोषणा गरिरहेको छ, म भन्छु दाजुभाइ दिदीबहिनीलाई, अब हामी सचेत हुनुपर्छ। 21 तारिक लेप्चा दाजुभाइको प्रोग्राम छ, 23 तारिक तामाङ दाजुभाइको प्रोग्राम छ। दिदीले पहाडमा जहिले पनि आउँछिन्, केही न केही दिएर जानु हुँदैछ, केही न केही गरेर जानु हुँदैछ। सायद 21 तारिक पनि केही न केही घोषणा गर्छिन्, 23 तारिक पनि घोषणा गर्छिन्। अनि आज 10वटा जस्तो बोर्डले पायो, हाम्रो जातीय बोर्डले डेभलपमेन्ट हुँदैछ, पहाडमै हुँदैछ, हाम्रो उन्नति हुँदैछ, यसको पनि विरोध हुँदैछ।
उसरी नै कार्यक्रममा गोर्खाल्यान्डको निम्ति शहीद बनेका मंगलसिंह राजपूतकी धर्मपत्नी मन्जु राजपूत लगायत 40 नम्बर समष्टिका विभिन्न दलका समर्थकहरू पनि तृणमूलमा सामेल भएका छन्।
श्रीमान शहीद मंगलसिंह राजपूतको कुनै पनि एउटा मूल्याङ्कन नभएको कारणले गर्दा उहाँको परिवारको पनि कुनै वास्ता नभएको आजसम्म मैले त्यो कुराहरूलाई मनन गरेर बसेका थिएँ। र आज म यहाँ मञ्चमा उठेर म एउटा शहीद परिवारबाट म यही भन्न चाहन्छु। अनि आजको दिनदेखि हामीले यो टिएमसीको हामीले झन्डालाई ग्रहण गरेका छौँ।
कन्भेनर पयुङ 15 माइलबाट हुनुहुन्छ श्री बिसन राई, भिपिसिसी रामधुरा बर्मे। जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। वन्दे वन्दे वन्दे। टिएमसी यहाँ झन्डा कार्यक्रम भइरहेको छ। पान सिंह सुब्बाज्यूलाई पनि यस मञ्चको अघि आई।
मन्त्री गौतम देव कालेबुङ आएर पहाडमा पर्यटन क्षेत्रलाई बढाउने बयान दिएकोले राज्य सरकारले जीटीए माथि हस्तक्षेप गरेको प्रमाण भएको गोरानिमो अध्यक्ष दावा पाख्रिनले बताएका छन्।
तर भर्जिन प्लेसहरूतिर लिङ्सेमा, लाभामा अनि लोलेगाउँमा विभिन्न ठाउँमा गर्ने भन्ने सुन्छु कालिम्पोङको प्रान्तहरूमा। अनि त्यहाँनिर विकास गरेर लानु हो भने त जीटीए को कुनै औचित्य रहेन। मलाई लाग्छ जीटीएलाई जुन खालको इन्क्रोचमेन्ट भयो भन्दै थिए, यो चाहिँ यथेष्ट प्रमाण पनि भएको छ। अनि विमल गुरुङलाई पनि म भन्न चाहन्छु कि गोर्खा हिल काउन्सिल थियो पहिला जीएनएलएफ को पालीमा, हाम्रा गोर्खे नायक सुभाष घिसिङको नेतृत्वमा हामीले लडेर ल्याएको दार्जिलिङ गोर्खा हिल काउन्सिल थियो। सिक्स सिड्युल चाहिँ गोर्खा हिल काउन्सिल दार्जिलिङ भएको थियो, ट्रिपार्टाइट एग्रिमेन्ट। तर आज गोर्खा हिल पनि सक्यो अनि गोर्खाल्यान्ड टेरिटोरियल काउन्सिल जो एडमिनिस्ट्रेसन जुन चाहिँ बनाएको थियो त्यो पनि ल्यान्ड पनि सकिएछ अहिले र गोर्खा मात्रै छ। अब अलिक दिनमा गोर्खा पनि हराएर जाला।
आज 86, 87, 88मा गुमाएको बनाएको चिज आज जीटीए थापेर गोर्खाल्यान्ड ल्याउँछु भन्ने मान्छेहरूले चाहिँ आज त्यो गोर्खा हिल पनि गुमाएर जाँदैछ आज पहाडबाट। यहाँदेखि ठुलो दुःख लाग्दो कुराहरू छैन।
बस्दिन म यहाँ नेपाली नाटकको विरोधको क्रममा आज विश्व हिन्दू परिषद पनि अघि आएको छ भने नाटकको मञ्चनमा प्रतिबन्ध लगाइनु पर्ने अनि नाटक बनाउनेहरूमाथि कारवाही गर्नुपर्ने मागमा परिषदले कालेबुङ थानामा प्राथमिकी दर्ता गरेको छ। नाटककार मोहन पुकारद्वारा निर्मित अनि मञ्चित नेपाली नाटक बस्दिन म यहाँ गत केही दिन अघि कालेबुङमा मञ्चन भएपछि उक्त नाटकमा हिन्दू धर्मको अपमान गरिएकोमा हिन्दू धर्मावलम्बीहरूले खुलेर विरोध जनाउन थालेको छ। यसै क्रममा आज विश्व हिन्दू परिषदले पनि घोर विरोध जनाउँदै उक्त नाटकमा हिन्दू धर्मको घोर अपमान गरिएकोमा उक्त नाटक मञ्चनमा अविलम्ब प्रशासनले प्रतिबन्ध लगाउनु पर्ने अनि नाटक बनाउनेहरूमाथि कारवाही गरिनुपर्ने मागमा परिषदले कालेबुङ थानामा प्राथमिकी समेत दर्ता गरेको छ।
समाजका हाम्रो हिन्दू धर्मावलम्बीहरूको विशेष आग्रहले गर्दाखेरि विश्व हिन्दू परिषद अघि आउन पर्यो र विश्व हिन्दू परिषदको तत्त्वावधानमा आज हामी कालेबुङ थानामा हामीले एफआईआर गर्न गएका थियौँ र माननीय आईसी साहबको अनुपस्थितिमा वहाँनिर जो कार्यरत अफिसर हुनुहुन्थ्यो उहाँले आश्वासन दिनुभयो कि उहाँ एउटा विशेष कार्य लिएर बाहिर जानुभएको छ र बेलुकी उहाँ आउनुभयो भने उहाँले हाम्रो एफआईआर रिसिभ गरेर त्यसको कपी पनि हामीलाई दिनेछ। गर्दछौँ कि उक्त नाटकका निर्देशक तथा लेखकलाई झट्टभन्दा झट्ट उचित कार्यवाही गरिदिया जाओस्। उपरान्त यो नाटक मञ्चनमा पूर्ण प्रतिबन्ध लगाइयोस्। यो हामीले स्पष्ट रूपमा लेखिसकेका छौँ र अब प्रशासनको जिम्मेवारी हुनेछ यो नाटकको मञ्चनलाई कुन चाहिँ प्रकारले अथवा त्यो दृश्य हटाउने हो कि के गर्ने हो उहाँहरूको जिम्मा छ। र आउँदो दिनमा हाम्रो पहाडको परिवेश जुन सौहार्दपूर्ण परिवेश छ यसलाई अलिकति पनि डिस्टर्बेन्स नहोस्, यसलाई कुनै पनि एङ्गलले नराम्रो वातावरण नबनियोस् भन्ने उद्देश्य लिएर नै हामीले आज तपाईहरूको माध्यमबाट यो सन्देश दिइरहेका छौँ।
उक्त प्राथमिकीको प्रतिलिपि महकुमा अधिकारी, जिल्लापाल, सांसद साथै क्षेत्रीय विधायक समेतलाई पठाइने भएको संगठनका प्रतिनिधि महेश गुप्ताले बताएका छन्।
डीएम, एसडीओ, हाम्रो माननीय एमपी श्री श्री अहलुवालिया साहब अनि विधायिका श्रीमती सरिता राईलाई हामीले यो उपलब्ध गराउनेछौँ र यसको कपी हामी कलकत्ता विश्व हिन्दू परिषदमा आज नै हामी फ्याक्स गरेर पठाउनेछौँ कि हामी कुमुदिनी परिवारको प्रतिवाद गरेको होइनौँ। कुमुदिनी परिवारले त्यो नाटक मञ्चन गर्ने व्यवस्था मात्रै गरेको हो र यो नाटकको लेखक, यो नाटकको निर्देशक र यो नाटककारको विरोधमा हामीले यो आज एफआईआर थानामा बुझाएका हौँ।
यसरी नै विश्व हिन्दू परिषद उत्तर बंगालका संगठन मन्त्री गौतम सरकारले पनि कडा शब्दमा नाटकको विरोध जनाएका छन्।
उस नाटक में जानबूझ करके हिंदू देव देवताओं का चरित्र और उनका डरपोक जितना घटिया हो सकता है ऐसा दिखाया। वास्तव में सारा देश में एक तरीका बन गया है। हिंदू समाज थोड़ा शांत तो रहता है, इसलिए हिंदू देव देवताओं जितना है उसके बारे में जितने भी उनका मन चाहे कुछ भी कर सकते हैं, ऐसा एक भावना पैदा हो गया। इसी का तरफ ये सारा तरफ शुरू हो गया। यहाँ पर नहीं है, कोई जूता में भगवान का छवि लगाते हैं, कोई पायखाना का बेसिन में भगवान लगाते हैं, हर जगह में इसका विरोध करना पड़ता है। इसके लिए हम विश्व की तरफ से कालिम्पोंग थाने में हम जाएंगे, एफआईआर करेंगे और आगे नहीं तो फिर और एजिटेशन करना है, क्या करना है वो आगे भी हम लोग करेंगे।
महकुमा अस्पतालमा रोगीहरूले झेल्न परिरहेका विविध समस्याहरूलाई केन्द्र गरी जनआन्दोलन पार्टीको एक टोलीले आज अस्पतालको निरीक्षण गरेको छ।
कालेबुङ महकुमा अस्पतालका रोगीहरूले झेल्न परिरहेको विविध समस्याहरूलाई केन्द्र गरी आज जनआन्दोलन पार्टीको एक टोलीले अस्पतालको निरीक्षण गरेको छ।
उक्त टोलीले अस्पतालको विभिन्न वार्ड लगायत भर्खरै उद्घाटन गरेको आईसीयू रुमको पनि निरीक्षण गरेको थियो। निरीक्षण टोलीमा जाप टाउन कमिटिका संयोजक विमल प्रधान, विक्रम छेत्री लगायत अन्य जाप समर्थकहरूको उपस्थिति रहेको थियो। जाप टोलीले अस्पतालको निरीक्षण गरेपछि पत्रकारहरूलाई सम्बोधन गर्दै जाप टाउन कमिटिका संयोजक छेत्रीले अस्पतालमा रोगीहरूले पाउनुपर्ने सही सहुलियतहरू पाउन नसकिरहेको, अस्पतालमा डाक्टरको कमी रहेको साथै अस्पतालमा राजनैतिक हस्तक्षेप भएको कारण तराई क्षेत्रबाट डाक्टरहरू आउन नसकिरहेको जस्ता कुराहरू थाहा लागेको बताएका छन्।
राजनैतिक पार्टीको ताकतमा हुन्छ कि यहाँ हस्पिटलमा प्रत्येक क्षेत्रमा हस्तक्षेप गरेको हुँदाखेरि चाहिँ बाहिरबाट बङ्गालको अन्य क्षेत्रबाट मधेसबाट चाहिँ यहाँ डक्टरहरू आउन चाहिँ एकदमै डराइरहेको, उहाँहरूले जोइनै गर्नुहुन्न अरे। र त्यसै गर्दा पुरानो डक्टरहरू जति रिटायर भएर जानुभयो र अहिले नयाँ डक्टरहरू थपिएको छैन भन्ने कुरो हामीले थाहा पायौँ। छवटा बेडको आइसियु यहाँ ओपनिङ हुन आँटेको रहेछ, त्यो एउटा खुसीको कुरो हो, त्यो कुरो राम्रो कुरो हो। तर त्यसको जुन चाहिँ बाहिरी भाग ड्रेनेज सिस्टम चाहिँ यति साह्रो खराब रहेछ, जुन चाहिँ तपाईँहरूले अघि चित्रहरू लिनुभयो, त्यहाँ चाहिँ तपाईँको अब मैला टोइलेटको मैलाहरू बग्ने चाहिँ चारैतिर घुमिरहेको, झिँगाहरू भन्किरहेको हामीले देख्यौँ। र उहाँहरूले पनि भन्नुहुन्छ, सिस्टरहरूले, स्टाफहरूले, त्यो त अझै त्यहाँनिर त झन् आइसियुमा जाति हुनु होइन, झन् बिमार फैलिन्छ भन्ने कुरोहरू उहाँहरूले बताउनु भयो। र साँच्चै नै त्यो हामीले देख्यौँ। मेटर्निटी वार्डहरूमा पनि भर्खर ओपनिङ गरेर गएको अरे, तर अब पानी चुहेर बसिसक्नु छैन, बर्खामा पुरै पानी थाप्नुपर्छ अरे, उहाँहरूले बोलमा बाल्टीमा पानी थाप्नुपर्छ अरे भनेर बताउनु भयो। गरिब मान्छेहरू एक्सरे गर्नुहुन्छ, उहाँहरूले बजारमै गएर प्राइभेटली उहाँहरूले एक्सरे गर्नु परिरहेछ। र यस्तो समस्या आजको दिनमा हामीले देखा पर्यो र अझै यहाँभित्र थुप्रै थुप्रै समस्याहरू हामीले चाल पाएका छौँ र आगामी दिनहरूमा यसको समाधानतर्फ यसको निर्क्योल कसरी गर्ने भन्ने विषयमाथि जनआन्दोलन पार्टीले आफ्नो कार्यक्रमहरू, आफ्नो क्रियाकलाप पहलहरू गर्नेछ।
यस अतिरिक्त अस्पतालबाट पाउने कतिपय सहुलियतहरू सही व्यक्तिहरूले पाउन नसकिरहेको अनि अस्पतालमा कतिपय आवश्यकीय जाँच सामग्रीहरू नरहेको कारण अब जापको पक्षबाट यस विषयमा पहल चाल्ने पनि छेत्रीले बताएका छन्।
हुँदैछ भने चाहिँ त्यो चाहिँ अति नै बिपिएलदेखि तल्लो दर्जाको बिमारीहरूको निम्ति चाहिँ त्यो सुविधा दिएको रहेछ। तर यहाँ चाहिँ यस्तो खालको मान्छेहरूले त्यो हेल्थ कार्ड लिएर आउँदैछ अरे सुविधा लिनको निम्ति। उहाँहरू चाहिँ प्राइभेट डक्टर देखाएर चाहिँ यता हस्पिटलको सुविधा चाहिँ त्यो हेल्थ कार्ड मार्फत चाहिँ जुन चाहिँ बिपिएलले पाउनुपर्ने त्यो हेल्थ कार्डमा चाहिँ उहाँहरूले हस्पिटलको सुविधा लिएर चाहिँ आउनु हुँदैछ अरे। र त्यो चाहिँ सठिक ढङ्गले वितरण भएको छैन र त्यसमा पनि सम्बन्धित निकायहरू ब्लक र विशेष गरी टाउन एरियाको निम्ति कालिम्पोङ म्युनिसिपालिटीले सठिक तरिकाले सही रोगीहरू, सही व्यक्तिहरू, दुःख पाएको गरिब गुरुबाहरूलाई चाहिँ बाँडिदियोस् भन्ने चाहिँ हाम्रो चाहना छ।
राष्ट्रिय राजमार्ग 10 का श्रमिकहरूले झेल्न परिरहेका समस्या विषय आज जिल्ला प्रशासन अनि जनआन्दोलन पार्टी माझ बैठक सम्पन्न भएको थियो भने अब जहाँ पीडब्ल्यूडी को काम हुन्छ त्यहीकै श्रमिकहरूले काम पाउनु पर्ने सभाले पारित गरेको जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले बताएका छन्।
राष्ट्रिय राजमार्ग 10 अन्तर्गत पुरानो ग्रेपका श्रमिकहरूले पीडब्ल्यूडीमा काम पाउन नसकिरहेको विषयबारे आज दार्जीलिङ जिल्लापाल, महकुमा अधिकारी अनि जाप माझ बैठक सम्पन्न भएको थियो। बैठकपछि पत्रकारहरूलाई सम्बोधन गर्दै जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले आजको बैठकमा अब जुन ठाउँमा पीडब्ल्यूडीको काम हुन्छ त्यही ठाउँका श्रमिकहरूले काम पाउनुपर्ने विषयबारे सभाले निर्णय लिएको बताएका छन्। अब यसै विषयबारे पीडब्ल्यूडीका ठेगादारलाई लिएर जिल्लापालले एक बैठक गर्ने पनि निर्णय लिएको उनले बताएका छन्।
वास्तवमा यो ग्रेफले पिडब्ल्युडीलाई ह्यान्डओभर गरेर जब गयो त्यति बेला ग्रेफले लेबरहरूको पक्षमा केही सोचेन अनि नेचुरली पिडब्ल्युडीले पनि लेबरको चाहिँ के हुन्छ भन्ने कुरो सोधेन। र त्यसो गर्दाखेरि लगभग 900 जना लेबरहरू चाहिँ तीन पिँढीदेखि जुन 1967-70देखि काम गरिरहेका थिए तिनीहरू अचानक बेकारी भए। र यो कुरोलाई लिएर हामीले डिएमसँग एक दुईपल्ट गएर भेट्यौँ, कुरा गऱ्यौँ। र त्यति बेला अब डिएमले भन्नुभयो यो त मेरो हातमा देखि बाहिर कुरा हो, यो ग्रेफले मिलाएर जानुपर्ने थियो।
भन्ने कुरा भएपछि हामीले पिडब्ल्युडीको अफिसियलहरूलाई पनि भेट्यौँ र अन्तमा हामीलाई लाग्यो यो चाहिँ जबसम्म हामी धरना गरेर सडकमा उत्रिँदैनौँ तबसम्म चाहिँ यो श्रमिकहरूले न्याय पाउँदैनन् भन्ने भएपछि हाम्रो धरना सुरु भएको थियो। र हिजो म त्यो धरनास्थलमा जाँदाखेरि त्यहाँबाट मलाई एसपीडीएम दुवैजनाले मुख्यमन्त्री पनि आउने बेला छ, त्यसले गर्दा बाटो पनि रिपेयर गर्नुपर्ने, पानी परेर नयाँ नयाँ ठाउँमा पहिरो जाँदैछ, त्यसले गर्दा त्यो बाटो क्लियर राख्नुपर्छ, हामी बसेर कुरा गर्नु सक्छौँ यो बारेमा भनेर हिजो कुरा गरेकोले गर्दाखेरि भोलि म कालेबुङ आउँदैछु, भोलि म माथि बसेर तपाईँले श्रमिकहरूलाई पनि बोलाउनुहोस्, पिडब्ल्युडीलाई म बोलाउँछु, तपाईँहरू आउनुहोस् र बसेर बात मारौँ के गर्न सकिन्छ भनेकोले गर्दाखेरि आज यो मिटिङ बसेको थियौँ। र यहाँ एसडिओले के अरे डिएमले के भन्नुभयो भने अहिलेको मूल समस्या चाहिँ के हो भने पिडब्ल्युडीले काम गर्छ थ्रु कन्ट्र्याक्टर, अनि कन्ट्र्याक्टरले त्यो इलाकाको नभएर बाहिरको इलाकाबाट मान्छे लिएर आउँछ, जसले गर्दाखेरि चाहिँ पहिलादेखि काम गरिरहेको पुरानो जुन श्रमिकहरू छन् तिनीहरू चाहिँ कामदेखि बाहिर भएका छन्। र यो कुरा गर्दाखेरि चाहिँ डिएमले भन्नुभयो ठिक छ, त्यसो एकपल्ट फेरि हामी बस्छौँ चाँडै, त्यो कन्ट्र्याक्टरलाई पनि लिएर पिडब्ल्युडीको मान्छे पनि लिएर हामी पनि बस्छौँ, तपाईँहरू बस्नुहोस् र जहाँ काम हुन्छ त्यहाँ चाहिँ त्यहीँको लेबरलाई लिइदिने भन्ने हामी अनुरोध गर्न सक्छौँ, तर उनीहरूमा त्यो बाइन्डिङ चाहिँ हामी दिन सक्दैनौँ। बाइन्डिङ किन दिन सक्दैनौँ भने उनीहरू कन्ट्र्याक्टर हो, कन्ट्र्याक्टरले आफ्नो नाफा हेरेर काम गर्छ भन्ने कुरा भयो त्यो एउटा लेभलमा। तर हामी उनीहरूलाई निश्चय पनि बोलाएर, किनभने यही मान्छेहरूले यत्रो वर्षदेखि सडक मेन्टेन गरिरहेको थियो भने यिनीहरूमा योग्यता छैन भन्ने प्रश्न आएन, हो कि? अब झन् कामको भोल्युम पनि बढ्छ, झन् बेसी लेबर लिनुपर्ने बेलामा झन् लेबरको सङ्ख्या घटेर जानु त मिलेन। सेकेन्ड लेभलमा ग्रेफले एउटा चिठी दिएको रहेछ, त्यो चिठीमा स्पष्ट लेखिएको छ कि 1970देखि यिनीहरूले काम गरिरहेको छ, 1970देखि यिनीहरूले काम गरिरहेको छ र यिनीहरूलाई चाहिँ कृपया माने उयो गरिदिए जाओस्, यिनीहरूको बारेमा सोचिदिए जाओस् पिडब्ल्युडीले भनेर लेखेको रहेछ चिठी। र यो चिठीको आधारमा डिएमले के भन्नुभयो भने तपाईँहरूसँग त प्रमाण रहेछ, तर यसलाई चाहिँ हामी के गर्छौँ भने सेक्रेटरी लेभलमा सरकारले के गर्न सक्छ हामी पठाउँछौँ यसलाई, र एउटा लेभलमा चाहिँ हामी गभर्मेन्ट लेभलमा यो लेबरहरूको के गर्न सक्छौँ त्यो हेर्दै गर्छौँ, अर्को लेभलमा चाहिँ हामी कन्ट्र्याक्टर पिडब्ल्युडीहरूसँग बसेर जुन इलाकामा काम हुँदैछ त्यहीँको मान्छेलाई काम दिने प्रावधान तिमीहरूले मिलाऊ भनेर उनीहरूलाई हामी सुझाव राख्छौँ। र यति काम चाहिँ आज भएको छ।
भोलिदेखि जुन चाहिँ धरना अहिले
त्यो अहिले अब हामी बसेर सल्लाह गर्छौँ, किनभने एडमिनिस्ट्रेसनले जब एउटा रिक्वेस्ट गरेर उनीहरूले इनिसिएटिभ लिएर हामी पनि यो गरिबहरूले चाहिँ न्याय पाओस् भन्ने चाहन्छौँ र हामी हरेक स्टेपमा तपाईँहरूलाई समर्थन सपोर्ट गर्छौँ जहाँ जहाँ हाम्रो सपोर्ट चाहिन्छ भनेपछि हामीले पनि उनीहरूलाई कोअपरेट गर्नु त माने एउटा नैतिक जिम्मेवारी हो। तर अब त्यो सपोर्ट गर्दा गर्दै पनि हामीले यो पनि हेर्नु पर्यो कि यत्रो घर 900 घर चाहिँ बेकार बसिरहेको छ, के खाँदैछ होला यिनीहरूले, दसैँ तिहार आइसक्यो, यतापट्टि नानीहरूलाई स्कुलबाट निकालेर फिस तिर्ने पैसा नभएकोले स्कुलबाट निकालिसकेको छ नानीहरूलाई। त यो ह्युमेनिटेरियन साइड पनि तपाईँहरूले चाहिँ राम्ररी सोचेर चाहिँ अलिकति राम्रोसँग दबाब दिनुहोस् सरकारमाथि चाहिँ भनेर हामीले उनीहरूलाई रिक्वेस्ट गरेका छौँ। अब यो आजको डेभलपमेन्ट पछि हामी बसेर एकपल्ट फेरि सल्लाह गर्छौँ र नेक्स्ट स्टेप के हुन्छ त्यो अनुसार हामी डिसाइड गर्छौँ।
भर्खरै गठन भएको कालेबुङ स्पोर्ट्स एसोसिएसनले आज महकुमा अधिकारी निर्मल्य घरामीसँग भेट गरी नयाँ कमिटीबारे जानकारी गराएको छ।
भर्खरै गठन भएको कालेबुङ स्पोर्ट्स एसोसिएसनले आज महकुमा अधिकारी निर्मल्य खरामीसँग भेट गरी नयाँ कमिटीबारे जानकारी गराएको छ। विशेष कालेबुङ मेलाटार महकुमा अधिकारीको अधीनमा रहेको कारण अब नयाँ कमिटिले सबै खेलकुदहरूलाई प्राथमिकता दिएर कालेबुङमा सबै खेल खेलाइने विषयबारे कमिटिले अधिकारीलाई ज्ञापन पनि चढाएको छ। महकुमा अधिकारीसँग उक्त खेल समितिले भेट गरेपछि पत्रकारहरूलाई सम्बोधन गर्दै केएसए प्रेसिडेन्ट सोनाम याखाले अब कालेबुङमा सबै खेलहरूलाई अघि बढाउने विषयबारे महकुमा अधिकारीसँग भेट गरी ज्ञापन चढाएको बताएका छन्।
केएसएको जुन चाहिँ नयाँ बडी फर्म भएको छ त्यो विषय लिएर चाहिँ आज प्रिभियस तपाईँको 4-5 वटा मिटिङमा जे जे मिनट्सहरू पास भएको थियो र न्यू बडी जुन चाहिँ फर्म भएको छ त्यसको विषय लिएर चाहिँ आज एसडिओलाई चाहिँ हामीले जानकारी बुझाएको छौँ।
यसरी नै पुरानो कमिटिको विघटनबारे प्रश्न गर्दा पुरानो कमिटिले कालेबुङमा केवल फुटबल खेल मात्र आयोजन गर्ने गरेको कारण अन्य खेलहरूले कुनै मौका नपाएकोले नै सबै खेलहरूलाई प्राथमिकता दिनको निम्ति नयाँ कमिटी गठन गरिएको खेल समितिकी सहसचिव ज्योति कार्कीले बताएकी छिन्। यसरी नै उनी अनुसार हाल गठन भएको नयाँ कमिटिमा सबै खेल संस्थाका प्रतिनिधिहरूलाई कार्यकारी सदस्यको रूपमा राखेर नयाँ कमिटी गठन गरेको पनि उनले बताएकी छिन्।
कालिम्पोङ स्पोर्ट्स एसोसिएसन चाहिँ फुटबल सँगसँगै अरू पनि खेलहरूलाई समावेश गरेर खालि किन टाउन एरिया मात्रै, यो चाहिँ समस्त इन्टायर सब डिभिजनमा जति पनि क्लब्सहरू छ उहाँहरूलाई पनि निम्तो दिएर चाहिँ एउटा राम्रो केएसए फर्म हुनुपर्छ भन्ने मात्रै हो।